यति कुरा मैले भन्नै पर्ने हुन्छ, माफ गर्नुहोला। तर म एकछिन पनि निष्क्रिय बस्न सक्दिनँ। मलाई यही सिकाइएको हो। मेरो प्यारो लाल कमरेड आधा ठुटो त्यो गैँडा चुरोट लिएर उहाँ र मैले काशी जिल्लाका धेरै ठाउँ हिँडेका छौँ। उहाँलाई भूमिगत बनाउने चिठी उहाँले अर्मलामा पढ्दै गर्दा मैले नै लिएर गएको हुँ। तपाईँहरूलाई थाहा छ कि छैन? हुन त हिजो एउटा किताब विमोचनमा केही मान्छेहरूले एमालेको विरोध गरेछन्, त्यो पनि अधिकार छ मान्छेलाई, ठिक छ। तर म 2036 सालदेखि पार्टीमा नेकपा मालेमा पूर्णकालिक भएको कुरा कसैले इतिहास मेट्न सक्दैन। त्यो म बाँचुन्जेलसम्म मात्रै होइन, मरेपछि पनि। तर म एउटा कुरा तपाईँहरूलाई बताउँछु, मै हो कास्की जिल्लामा कुन कुन कम्युनिस्ट पार्टीमा कुन कुन मान्छेले 10 सालदेखि काम गरे, 15 सालमा कसले गरे, घरै गएर दस्तावेज ल्याएर डकुमेन्ट गरेर प्रथम जिल्ला अधिवेशनको प्रतिवेदन छापेर घोषणा निकालेर त्यहाँ डकुमेन्टेसन गरिएको छ। मान्छे पछिका पञ्चायतका पार्लामा काम गरेर 46 सालपछि आएकाले पनि म पुरानै छु भनेको छ, अर्कोले भनेको छ। इतिहासको अपमान भएको देखेपछि मैले धेरै नै मेरो क्षमताले भ्याएको मेहनतले त्यो डकुमेन्ट गरेको छु। तपाईँको पार्टी कार्यालयमा छ। त्यो बाहेकको अरू उद्घोषण पनि नगरिदिनु होला, इतिहासमाथि मर्का पर्छ। यहाँ पुष्पकमल सुवेदी अब सबैको नेता, जयप्रकाश बाँस्तोला, पुष्पकमल सुवेदी, प्रभात सुवेदी, जगत बोगटी, उहाँहरूले माले क्रान्तिकारी दल गठन गर्नुभयो र त्यसमा सोमनाथ प्यासी अनि हाम्रो निमराज लाल कमरेडहरू जस्ता कार्यकर्ताहरू हुनुभयो। जयप्रकाश बाँस्तोलाहरू कमिटीका, केन्द्रीय कमिटीका, उहाँहरूको मुख्य कमिटीका रामचन्द्र समेत अनि उहाँहरूका कार्यकर्ता हुनुहुन्थ्यो उहाँहरू। अहिले मैले यसो भनेँ भने अन्याय हुन्छ। म त सचिव, प्यासीजी उपसचिव, म सचिव, तुलबहादुर उपसचिव, तपाईँले त देख्नुभयो त्यति। त्यस भएर म उहाँहरूको नेता होइन, प्राविधिक रूपमा म सचिव भएँ। मैले उहाँहरूलाई नै नेता भन्छु, लाललाई पनि नेता भन्छु, तुलबहादुरलाई पनि नेता भन्छु। अर्कै पार्टीमा भयो भने गोकर्णले जस्तो बोला म भन्दिनँ, होइन, नेतै मान्छु म। म अरूको सम्मान गरेँ भने अरूले पनि मलाई सम्मान गर्लान् भन्ने मलाई लोभ छ। म सम्मान गर्नु त मेरो ढङ्ग छैन, होइन, ढङ्गै भएकाले गरून्। तर म अरूको सम्मान गरेँ भने अलिकति भए पनि सम्मान पाइन्छ। कम्युनिस्ट पार्टीले सिक्ने त्यही कुरा हो भन्ने मैले सिकेको। 33 सालमा पार्टी सदस्य लिएदेखि आजसम्म सिकेको मैले त्यही हो। नजानेर मैले कसैको अपमान गरेको छु भने मलाई नमन गर्नु दिनुहोस्, शिर निहुराएर म माफी माग्न चाहन्छु। आजका मितिदेखि कम्युनिस्ट पार्टी स्थापनाको दिनदेखि म शपथ गर्न चाहन्छु, म कसैको पनि सार्वजनिक वा व्यक्तिगत रूपमा अपमान हुन दिने छैन, अपमान मबाट हुने छैन। आज हामी कस्तो ठाउँमा छौँ, कति ठुलो अप्ठ्यारोमा छौँ। यो त सामान्य हो नि। चारजना साँच्चैका मानिस उपस्थित भएर कम्युनिस्ट पार्टी बनाए, जाँदा जाँदै आउन नभ्याएको भनेर मोती देवीलाई राखेर 5जना बनाए। 5जनाले यो कल्पना उनीहरूले गरेका पनि थिएन। हामीले गर्नुपर्छ क्रान्ति, बाटो सोझ्याउँ भनेर गरेका थिए। अनि भोटबाटै हतियार प्रयोग नगरिकन भोट बाकसको बाटोबाट कम्युनिस्ट पार्टीले सरकार बनाउँछ र गणतन्त्र आउँछ भन्ने त कल्पनै गरेका थिएनन् तिनीहरूले, नयाँ जनवादी कार्यक्रम बनाउँदा। अनि हामीलाई सिकाएको थिए, सैनिकसित नभिडे सामन्तलाई नगिडे, ए आउँदैन है जनवाद नारा लाएर, ए आउँदैन है जनवाद भाषण ठोकेर भनेर सिकाएको थिएँ हामीले। खुब फोरो फोरो गरियो त्यस्तो नारै लाएर आयो त बा, भाषण लाएरै आयो त, भोटै थापेर आयो। 4 भोट राजतन्त्रवादीलाई, सबै गणतन्त्रलाई आयो। राजतन्त्रवादी काङ्ग्रेस पनि गणतन्त्रमै आयो। यो त मदन भण्डारीलाई त ज्योतिषी त होइन उहाँ। राजनीतिक स्थितिको विश्लेषण गरेर पुष्पलालको देहावसानपछि राजतन्त्रले उहाँको अस्तु ल्याउन दिएन, अस्तु ल्याउन दिएन। अनि तिनै लोकतन्त्रवादी। अहिले शिक्षकहरू उफ्रिरहनु भएको छ। अनि अभिभावकले आफ्नो कुरो राख्यो भने निला टोपी लगाएका घन्टी टोपीवालाहरूले गएर कुटेको देख्छु म त्यहाँ।
रमाइलो गरेको देख्छु। उहाँहरूलाई ट्रेड युनियन कसले खोल्न दियो? निजामती कर्मचारी सङ्गठनको पहिलो पर्चा ड्राफ्ट गरेर बाँड्ने मान्छे म यहाँ छु। नेपाल स्वतन्त्र मजदुर युनियनको पहिलो कार्यक्रम काउको भ्यू टावरको पछाडि गएर गर्ने मान्छे अहिले पनि मरेको छैन, म यहीँ छु। अनेरास्ववियुको प्राक छँदै थिएन पिएन क्याम्पसमा। पहिलो प्राक गठन गर्नेदेखि जिल्ला कमिटी पहिलो अध्यक्ष पनि आजको मितिसम्म बाँचेकै छु, अरूले धोपै हाले पनि। त्यसैले म अब पनि 25 वर्ष निष्क्रिय होइन, मलाई पद पनि केही चाहिँदैन, तर यत्तिकै सक्रिय भएर तपाईँहरूको काखमा हुनेछु। मलाई त्यति ठुलो प्रेरणा छ तपाईँहरूबाट। हाम्रा वीर पुर्खाहरूले यसरी पार्टी स्थापना गरेका हौँ। 2015 सालमा वार्ड नम्बर 4बाट हामीले वडा अध्यक्ष जितेका हौँ। सुन्दरमणि पराजुली हाम्रो निर्वाचित वडा अध्यक्ष। आज 4 नम्बरमा जितेकै छैनौँ हामी। र 15 सालको पार्टी सचिव त श्रीप्रसाद गुरुङ पनि थियो। निर्मल लामालाई पक्रायो भनेर पार्टीबाट कारवाही भयो। चौथो महाधिवेशन निर्मल लामाले गरे होइन, मोहन विक्रमको विचारको चौथो महाधिवेशन निर्मल लामा पनि त्यसको शीर्ष नेता हो। बस त्यस कारणले कम्युनिस्ट पार्टी नेपालमा स्थापना हुँदा राजतन्त्रले खोल्न नदिएर कलकत्ताको एउटा घरमा, श्यामबजार भन्ने घरमा गएर बनाएको र त्यो घर हामीले किन्ने भनेको छौँ। के के भयो निर्णय मलाई थाहा छैन अहिले। अब यहाँको नेकपा माले गठन भएपछि पर्वतको भएको, स्याङ्जाको पहिला भएको माले, मालेको संस्थापकहरू मध्ये अहिले हाम्रो पार्टीमा नभए पनि मोहन केसी लगायतका स्याङ्जाका यो निर्मल भरत पोखरी, क्रिस्ती, नाच्ने चौर यो सबै उता स्याङ्जा थियो। तनहुँ पर्वतको चित्रे तिलार पनि यता थियो, घान्द्रुक उता थियो, अनि यो सिक्लेस हामीतिर थियो, ताङपिङ चाहिँ लमजुङतिर थियो। बरल डाँडो एउटा थुम्को मात्रै कास्कीमा थियो। मकै खोला, गोर्जे, गते, पोसी, पोर्गी सबै लमजुङ थियो। यो 32 सालपछि यता आयो। र पर्वत जिल्ला यस्तो बन्यो कि बनाउँदै जाँदा यति सङ्ख्या त बनाउनु पऱ्यो भनेर महेन्द्रले भन्दा ट्याक्कै यसो निकालेको चाहिँ सानो चिटिकेको पर्वत। मान्छेलाई धेरै कुरा थाहा हुँदैन, अझ त फेसबुकमा जे भन्यो एआईले जे भनिदियो त्यही पत्याउने जमाना आयो। त्यसकारण कम्युनिस्ट पार्टी स्थापना गर्दा एउटा उदाहरण म भन्छु। 2010 सालमा कम्युनिस्ट पार्टी नेपाली काङ्ग्रेस समेतको सरकारले प्रतिबन्ध लगाइदियो। लगाइदिएपछि 10 सालमा किसान सङ्घ खोलियो। किसान सङ्घ खोल्दा शोभाकर नेउपाने भन्नेले गएर, नेत्रपाणी गौतम समेत भन्नेले गएर बेगनासमा अखिल नेपाल किसान सङ्घ गठन गर्दा दुर्गाबहादुर विश्वकर्मा, गोपालबहादुर परियार र सोमबहादुर दुर्गाबहादुर विश्वकर्मा, सोमबहादुर परियार तिनजनाको कम्युनिस्ट पार्टीको पहिलो सङ्गठन किसान सङ्घ बनेको हो। र 15 सालमा आएर पुष्पलालले त्यहाँ भाषण गर्नुभएको कुरा म जन्मेपछि थाहा पाएँ। मैले पछि म थाहा नपाई नपाई मलाई 8-9 वर्षकै उमेरमा स्वतन्त्र विद्यार्थी युनियनमा त्यहाँका मास्टर साहबहरूले मलाई उठाइदिनु भयो र सोभिको सभापति बने। मलाई थाहा पनि छैन, अनुराशी पनि थाहा थिएन मलाई। मैले अनुराशी पनि थाहा पाएको राम्रोसँग 36 साल, म सभापति भइसकेँ 29 साल, मलाई थाहा पनि छैन। तल्लो थरे उपल्लो थरे भन्छन्, बिचको मान्छे उठाएर जितिन्छ भने उठाएका मैले। तर त्यहाँ कम्युनिस्ट पार्टीका शिक्षकहरूले बनारसबाट फर्केकाले सिकाएको रहेछ। कम्युनिस्ट पार्टी यसरी बन्दै बन्दै आएको हो। तर हामी चाहिँ मैले बनाएको, अर्कोले मैले बनाएको केही पनि छैन। म यसको कार्यकर्ता हुँ, सिक्दै मात्रै छु। मैले धेरै कुरा सिक्नु छ र म खारिनु पनि बाँकी छ। यो निरन्तर पढ्नु त कति पर्छ कति, मैले अहिलेसम्म केही पढेको एक छेउ पनि छैन, धेरै पढ्नु बाँकी छ। त्यस कारणले हामीले यति कुरा चाहिँ भन्नु पऱ्यो, गणतन्त्र हुँदा नहुँदा मान्छेको औसत आयु 52 वर्ष थियो, अहिले 74 वर्ष भयो। स्कुल 12-15वटा भन्दा स्कुल थिएनन् बहुदल आउनुभन्दा पहिले, गणतन्त्र आउनुभन्दा पहिले सरकारले स्थापना गरेका। अहिले एउटै वडामा, पोखरा महानगरपालिका एउटै वडामा माध्यमिक विद्यालय 3टा 4वटा भएका पनि छन्।
मेडिकल कलेज पढ्ने, साइन्स डाक्टर हुने भन्ने कुरा त कल्पनै थिएन। नर्सिङ कलेज पनि म पृथ्वीनारायण क्याम्पसको सोभिको सभापति हुँदा डेलिगेसन गएर लिएर आएको यहाँको नर्सिङ कलेज, फरेस्ट्री पनि। र यहाँ एमए को क्लास पनि हामी सोभिका सबैले राजीनामा दिएर महेश उपाध्याय भन्ने डिन थिए, के अरे उपकुलपति, ल अब हामीले सबैले राजीनामा दियौँ सोभिको भनेर अनेकौँ सङ्घर्ष गरेर ल्याएको कुरा हाम्रो सोभिका साथीहरू अहिले पनि क्रियाशील हुनुहुन्छ, उहाँहरूबाट सोध्नुभयो हुन्छ। गरेकोमा गौरव त छ, तर मैले गरेको मैले कहिले भने मलाई माफ गर्नु होला, म त्यतिखेर त मेरो कर्तव्य हो। अहिले मैले विकास गरेँ, बाटो गरेँ भनेर मैले भन्नु अनुपयुक्त कुरा हो। मलाई त्यही पठाउनु भएको छ, तर मैले नगरे कसले गर्ने? मेरो जिम्मे त्यही, तपाईँले गरेको हो नि त्यो त, हामी सबै मिलेर गरेको। सामूहिक मबाट हामीमा परिणत नभइकन कम्युनिस्ट पार्टी हुँदैन। गणतन्त्रभन्दा पहिले बाटो एउटा बेगनास भोलेटा ट्र्याक्टर बाटोको लागि गाउँ पुगेको गाउँ एफएयुटा आउँदाखेरि पनि, विश्व खाद्य कार्यक्रमबाट आउँदाखेरि पनि भ्रष्टाचार हुन्थ्यो। 13वटा ट्र्याक्टर बाटो, वालिङ हुवासको ट्र्याक्टर बाटो, एउटा बेगनासको भोलेटारको ट्र्याक्टर बाटो कण्ठ छन् मलाई। ती बाटोमा पञ्चहरूले त्यो पनि खान्थे। एउटा चाहिँ खानेपानी उद्घाटन गर्न आएको खड्गबहादुर सिंह भन्ने थियो गृहमन्त्री, सुन्दरी राणा खानेपानी उद्घाटन गरेको। त्यो खानेपानी योजना 60,000को, हेलिकप्टर ल्याउँदा 1 लाखको थियो। अनि त्यहाँ एउटा राम्रो चक्कु राख्नुभएको थियो मेरो अङ्कल अनिरुद्धले, उहाँ 10 सालकै अखिल नेपाल किसान सङ्घकै सदस्य हो। उहाँले राखेको चक्कु पनि खल्ती हालेर लिएर हिँड्यो, म त बच्चा। भने हाम्रा पञ्चको प्रवृत्ति, राजाको प्रवृत्ति तपाईँलाई थाहा होला नि। दुर्गादेवी बलात्कार गर्ने अपराधीहरू त पञ्च थिए, तिनीहरूलाई छोडेको कसले? यो गणतन्त्रले हो। अनि यस्ता अपराधपूर्ण कर्म सुनिता नमिताको बलात्कारपछि हत्या गर्ने त धीरेन्द्र हो भने त दिउँसोको घाम जस्तै छ। र हामीले घोषणा म सम्पादक भएपछि कोही पनि बाहिर आउन नसकेपछि वामदेवले भनेर निकाल तेरो नाममा भनेर अनि घोषणा निकालेका छौँ हामीले। त्यो घोषणा पढ्नुभयो भने तथ्यसहित भनेको छौँ हामीले, अहिले भनेको होइन, खुला भाषा भनेको होइन। त्यही बेला 10,000 दिदीबहिनीहरूले जुलुस निकालेर बलात्कारीलाई कारवाही गर भनेर जन्म सङ्ग्रहमा 37 सालमा जन्म सङ्ग्रहको घोषणा भयो, हारियो, हामीले हारेको भनाइयो। त्यो जन्म सङ्ग्रहपछि देशभरिमा कुनै जुलुस निस्क्यो भने यहीँबाट निस्क्यो। आज हामी कोही त्यता कोही यता हुँदा हिजो हामीलाई ढुङ्गा हान्ने साथी पनि अहिले हामीसँगै छौँ होइन, हाम्रो विरोध गर्ने पनि हामीसँगै छौँ। हाम्रो पार्टी सानो भएर हुँदैन, ठुलो चाहियो। तर कम्युनिस्ट पार्टी बनाउनु यसै बनाएको होइन। आज चाहिँ एमबिबिएसको क्लास सुरु भयो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, राजाले बक्सिस दियो, यति त भन्न सक्नु पऱ्यो नि हामीले। आज चाहिँ नि व्यक्तिले दर्ता गरेको जग्गा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा साइनिङ हस्पिटल भएको ठाउँमा ल्याउनु त गणतन्त्रले ल्यायो होला, राजतन्त्रले त ल्याएन। मैले नै 31 सालमा गोर्खा सैनिक, भारतीय गोर्खा सैनिक हाई स्कुल भनेर मेटाइदिए सिक्किम निलेपछि, मेरो नेतृत्वमा राति गएर चाहिँ गरेपछि मलाई त्यहाँको हेडमास्टरले 7 दिनसम्म थुनेर एक भारी न्याला चाहिँ कुटेरै चाहिँ भाँचिएका हुँ। म अहिले पनि जिउँदैछु। बेलुका त अहिले गाह्रो हुन्छ निदाउने बेला, अहिले त दिउँसो त तपाईँहरू जतिको फुर्तिलो देखिन देखिन खोज्छु। यो यातनाबाट आएको गणतन्त्र हो क्या। सोमनाथ प्यासी त्यस्तो मान्छे हो, उहाँले आफैले गणतन्त्र मुस्ताङमा घोषणा गर्नुभयो। त्यसपछि उहाँलाई लगेर कालीमा डुबाउँदै निकाल्दै कुट्दै निकाल्दै फाल्दै गरेर बोरामा हाल्दै गर्दै गर्दै पाल्पा जेलसम्म पुर्याउँदै अनि त्यसपछि उहाँ कारामुक्त भएर पुष्पकमल सुवेदीको योग्य कार्यकर्ता उहाँ हाम्रो सबैको नेता बन्नु। यति सामान्य ढङ्गले आएको छैन। पञ्चायतमा पनि हामीले उपयोग गऱ्यौँ, बोल्न दिइएन, निलम्बन गरियो। सोमनाथ प्यासी, जागृत भेटवाल, हाम्रो द्रोणाचार्य छेत्री, नोबल केमी राई अनि पद्मरत्न तुलाधर अनि अर्को समूहका भए पनि भीमबहादुर श्रेष्ठ लगायतले त्यहाँ बोल्नुभयो। उहाँहरूलाई प्रतिबन्ध लागियो, माइक काटियो, सिंहदरबार छिर्न दिएन। अहिलेको चाहिँ राजेन्द्र लिङ्गदेन जस्तो हो, त्यहाँसम्म गयो। 15 दिन 17 दिन निलम्बन। जागृत भेटवाललाई त नामै काटेर 3 पटक नाम बोलाएर त्यो नवराज सुवेदीले हो कि जस्तो लाग्छ मलाई, उसले नाम राष्ट्रिय पञ्चायतको अध्यक्ष त्यसले निलम्बन गर्यो। यो कुरा बिर्स्यौँ हामीले। हाम्रा अहिले त कस्तो भयो भने 72 सालको संविधान पछिका नवा युवा भाइ बहिनीहरू त यसै आएको नेताले खाए गाडी चढे भने जस्तो मूर्ति चोरेको छ, दिदीबहिनी चुडामणी, काउको चुडामणीलाई देख्यो उसले बलात्कार गरेर बोरामा हालेको देखेपछि उसलाई चाहिँ नि पर्सिपल्ट ऊ पनि जिउँदै रह्यो। त्यतिसम्म गर्यो राजतन्त्र। यति ठुलो दमन गरेर कुनै पनि विकास निर्माणको काम केही पनि थिएन। खालि भारदारिया, दरबारिया, ठुला खालु पञ्चहरूका लागि थियो। गरिब गुरुबाले पढ्ने त कल्पना हुन्थेन। डाक्टर र इन्जिनियर त कल्पनै गर्न सकिँदैन। अहिले त डाक्टर इन्जिनियर बेरोजगार हुने स्थिति भइसक्यो। अनि बाहिर युवा बाहिर गयो भन्दाखेरि अनि हामी ताली लगाउँछौँ र बाहिर गएका आफ्नो नागरिकता त्यागेका, बाबुआमा त्यागेका, प्यारो मातृभूमि त्यागेका, आज मैले पहिलो काम जुन ठाउँबाट नेकपा माले घोषणा भयो त्यो घरमा गएँ र त्यो घरमा मैले ढोक गरेँ र त्यो घरको छोरी विधवा हुनुहुँदो रहेछ, उहाँलाई चरण स्पर्श गरेर ढोक गरेर अनि बल्ल मैले कार्यक्रम सुरु गरेँ। मलाई आत्मसम्मान त्यहाँबाट सुरु भयो। आज मलाई यो कार्यक्रम सुरु गर्दा मेरो आदरणीय व्यक्तित्व लाल कमरेडलाई सम्मान गरेर यहाँ सुरु गर्न पाउँदा म हर्षले विभोर छु र मलाई सम्पूर्ण चोटहरू बिर्सेको छु। म फाँसीको सजाय पाएको मान्छे भए पनि हर्षले गौरवान्वित छु, किनभने आज यो अवस्था ल्याउने काम उहाँहरूले गर्नुभएको छ, म जस्ता मान्छेले गरेँ भने मैले भन्दिनँ। त्यसकारण हामीले पुष्पकमल सुवेदीको अभिनन्दन भूमिगत कालमा उहाँको मृत्युपछि एउटा म प्रतिनिधि सभाको सदस्य भएपछि एउटा भवन बनाइयो। तर राति वामदेवको आदेशअनुसार राति गएर एउटा ढुङ्गालाई शालिग जस्तो बनाएर केही साथी राखेर उहाँको श्रद्धाञ्जली सभा गरेर आएको। त्यो अवसर पार्टीले मलाई दिएको थियो, त्यो नेकपा माले गरेको।